प्रस्तुत छ विक्रम सम्वत 2080 साल फाल्गुन 19 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री हरि, जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। हजुरहरूले पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, राम्रो लाग्यो, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2080 साल फाल्गुन महिनाको 19 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2024 मार्च 2 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा सप्तमी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 3:45 सम्म, त्यस पछाडि अष्टमी। विशाखा नक्षत्र आज बिहानको 10:41 सम्म, त्यस पछाडि अनुराधा। व्याघात योग आज अपराह्नको 2:30 सम्म, त्यस पछाडि हर्षण। भद्राकरण आज दिवा 3:40 सम्म, त्यस पछाडि भव। वृश्चिक राशिमा चन्द्रमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा शुभयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:29 सूर्यास्त बेलुकाको 6:04 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा अपराह्नको 3:40 सम्म, त्रिपुष्कर बिहानको 10:41 सम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:23 देखि बिहानको 10:50 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:44 देखि अपराह्नको 3:11 सम्म, कालबेला बिहानको 6:29 देखि बिहानको 7:56 सम्म। यो समयमा कुनै पनि नयाँ काममा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी कतै यात्रामा निस्कनु पर्यो भने अलिकति जल अथवा दाल खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:56 देखि बिहानको 9:23 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:54 देखि मध्याह्नको 12:40 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा शनि, सूर्य, बुध, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा मेष राशिमा बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अष्टम स्थानमा रहेको चन्द्रमाका प्रभावका कारणले गर्दा आज दैनिक काममा सामान्य असर तपाईहरुको पर्न सक्ने समय रहेको हो। तर पनि आफ्नै बलबुतामा तपाईहरुले दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला। आज आफूले गरे भनेको कुराको विपरीत अर्थ तपाईहरुको लाग्न सक्छ भन्ने खालको समय रहेको हो। आफूले आन्तरिक समस्यामा रुमलिन सक्ने खालको समय रहेको हो। मानसिक खिन्नताले तपाईहरुलाई सताउन सक्छ। अब यसो भन्दै गर्दाखेरि तपाईहरुले ज्यादा चिन्ता लिने, डराउने, आत्तिने काम चाहिँ नगर्नुहोला। आफूले संयमी बन्ने, आफ्ना दैनिक काम धन्दामा विशेष ध्यान दिएर अगाडि बढ्ने, यो कुरालाई विशेष ध्यान दिनुहोला। गुप्त र मानसिक सामान्य रोगले तपाईहरूलाई सताउन सक्ने सम्भावना रहनेछ। तपाईहरूले आफूले हाँके ताकेका कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। झिना मसिना घरायसी समस्याहरूलाई तपाईहरूले हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। घरायसी कामको चाप सामान्य रूपमा तपाईहरूमा बढ्न सक्छ भन्ने समय रहेको छ। तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिने समय हो। आज दैनिक कामकाजमा केही असर पनि तपाईहरूको पुग्न सक्ने सम्भावना रहेको छ। तपाईहरूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुनेछ। आज सासाना कुरामा आफू विवादमा पर्न सकिन्छ कि भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। कृषि क्षेत्रबाट लाभ मिल्न सक्छ। कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापारबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू आज घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। घर परिवारका सदस्य आदिलाई तपाईहरूले खुसी दिन सक्नुहुन्छ भन्ने खालको दिन आज अलि होइन। आफूले जतिसुकै प्रयास गरे पनि आफू त्यस कुरामा अलि असफल बनिन्छ कि भन्ने खालको दिन रहेको छ। जस्तै तपाईहरूले आफ्ना चाहिँ आफन्त आदिलाई राम्रो बोले पनि नराम्रो सुन्न सक्छन्। त्यसै कारणले गर्दा आज आफू धैर्यवान रहनुपर्छ। विशेष खोज अनुसन्धान आदिका क्षेत्रमा लाग्नुपर्छ। अलिकति आफ्ना चाहिँ गोप्य कुरा गोप्य नै राखेर अगाडि बढ्नुपर्छ। आफ्ना योजनाहरूलाई गुप्त राखेर अगाडि बढ्नुभयो भने मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको हो। तपाईहरूले आत्मबल र हिम्मत बढाएर काम गर्नुपर्छ अनि मात्र लाभ लिन सक्नुहुनेछ। घरिघरि तपाईहरूमा चिन्ता बढ्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ लाभ मिल्ला भनेर ज्यादा सोचाइमा पर्न सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आफू एकोहोरो बनिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा कम्ती बोल्ने, धेरै काम गर्ने यस्तो प्रयासमा तपाईहरू जुट्नुपर्ने हुन्छ। कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापारमा भने सामान्य लाभ मिल्न सक्छ। चोटपटकबाट बच्नुपर्छ। चोटपटकका समस्याहरू तपाईहरूको जीवनमा आउन सक्ने भएका कारणले गर्दा धारिला हात हतियार आदिको प्रयोगमा आज पनि तपाईहरूले सचेत रहनुपर्छ। चेली माइती आदिका बीचमा सामान्य वैमनस्यता रहन सक्ने समय रहेको हो। स्वास्थ्यमा केही समस्याहरू, उपचार खर्चमा वृद्धि नहोला भन्न सकिन्न। हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने अवस्था रहनेछ। दैनिक कामधन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। नयाँ कामको थालनी नगर्नुहोला। विद्यार्थी वर्गका लागि आज ठिकठिकैको मात्र समय हो। कता कता तपाईहरूले जस्तै आफूले अध्ययनबाट निष्क्रिय हुनुहुन्छ, घरमै बसेर स्वअध्ययन गर्दै हुनुहुन्छ भने तपाईहरूको मन त्यति लाग्दैन कि प्रवास क्षेत्रमा रहेर अध्ययन गर्नेहरूका लागि पनि त्यस्तै त्यस्तै रहन सक्छ। सामाजिक राजनीतिक क्षेत्रमा अलिक विशेष होस पुर्याउनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह, इष्ट देव शंकर भगवान, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले विशेष सांगठनिक टिम निर्माण गरेर काममा अगाडि बढ्दा लाभ लिन सक्ने अधिक सम्भावना रहन्छ। भन्नुको मतलब सामूहिक रूपमा तपाईहरूले केही काम गर्दै हुनुहुन्छ भने तपाईहरू सफल बन्न सक्नुहुन्छ। अरूलाई पनि समेटेर आफूले काम गर्नुपर्छ। आफूले आफ्नै तरिकाले मात्रै होइन, अरूको पनि कुरा सुनेर अरूले पनि भनेका कुराहरूलाई चिन्तन मनन गरेर अघि बढ्नु भयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। तर्क वितर्क वाद विवाद छलफल आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय रहेको हो। भन्नुको मतलब तपाईहरूले कोही व्यक्तिहरूसँग सासानो कुरामा तर्क गर्न सक्नुहुन्छ, सासाना कुरामा तपाईहरूको वाद विवाद पनि रहन सक्छ, तर तुरुन्त ती विवादलाई सही निचोडमा तपाईहरूले पुर्याउन सक्नुहुन्छ र फेरि आफू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आफूले सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा तपाईहरूको सक्रियता रहन सक्छ। तपाईहरू खट्नुपर्ने अवस्था आउन सक्नेछ। प्रेम सम्बन्धलाई सबल बनाउन सक्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। दम्पति बीचका समस्याहरूलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। भन्नुको मतलब तपाईहरूले दम्पतिका केही समस्याहरू छन् जीवनमा भने एक अर्का मिलेर ती समस्याहरूलाई सल्भ गर्न सक्नुहुनेछ। विशेष पराक्रम तपाईहरूमा बढ्न सक्छ। आँट, हिम्मत, जोस, जागर आदिमा वृद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। परिस्थितिलाई बुझेर तपाईहरू काममा अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आजको दिनमा अनुभवी व्यक्तिहरूको राय, सल्लाह, सुझाव लिएर काममा अघि बढ्नुभयो भने सफल बन्न सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। प्रणय सुखका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले शिक्षा क्षेत्रमा कतै लगानी गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो भने तपाईहरूले घर परिवारका सदस्य आदिबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज घरायसी काममा खट्ने महानुभावहरूका लागि कुरा गर्दाखेरि त्यो समय तपाईहरूका लागि ठिक छ जुन समयमा तपाईहरू बिहानै काममा निस्कनुहुन्छ। तपाईहरूले गृहिणी वर्गले पनि अलि हँसिलो खुसिलो बनेर काम धन्दा आदिमा सक्रिय रहँदा राम्रो हुन सक्छ भन्ने समय चाहिँ देखिएको हो। आज खानपानमा पनि सुधार हुनेछ। अलिकति तपाईहरूको जिब्रोले ज्यादा स्वाद खोज्छ कि भन्ने खालको दिन चाहिँ रहेको हो। आज तपाईहरूले घर परिवारका सदस्यहरूबाट अलिक टाढा रहेर कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने लाभयुक्त समय मान्न सकिन्छ। तपाईहरू यात्रुवर्गका लागि राम्रो हो भन्नुको मतलब यो हो, तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, पहिलेदेखि तपाईहरू काममा सक्रिय हुनुहुन्छ भने पनि तपाईहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। तपाईहरूले आफ्नो विचार अरूसँग मिलेको महसुस गर्नुहुनेछ। आज तपाईहरूले बोलेका कुराहरू अरूले सुन्दिन सक्छन्, अरूले मान्दिन सक्छन् भन्ने खालको दिन पनि रहेको हो। घरिघरि मनमा बेचैनी होला, तर पनि तपाईहरूले तुरुन्त आफूले मन स्थिर गरेर कन्ट्रोल गरेर आफ्ना काममा अगाडि बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन भन्नुको मतलब व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरू धैर्यवान बनेर खट्न सक्नुहुन्छ, सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले सुन्तले रङको प्रयोग गर्नुहोला। दैनिक काम धन्दाको थालनी गर्दा पश्चिम दिशातिरबाट अघि बढ्नुहोला, तपाईहरूका लागि राम्रो हुन सक्नेछ। तपाईहरू आफ्नो स्वदेशबाट टाढा रहेर चाहिँ कुनै न कुनै ठाउँमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय भन्न मिल्दैन। आजको दिनमा तपाईहरूले जस्तै राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूले पनि लाभ लिन सक्ने दिन हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या, इष्टदेवी उमा भगवती, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
आजको दिन मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहन सक्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा कुनै पनि काममा खटिरहँदाखेरि तपाईहरूले पुनः दोहोऱ्याएर ती काममा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय रहेको हो। विशेष स्वास्थ्यमा केही समस्याहरू थिए भने यसमा सुधार आउन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ। खानपानका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, जस्तै कुनै पनि चिजवस्तुहरू पकाएर बेच्ने काम गर्नुहुन्छ अथवा आहार विहार आदिमा सतर्क रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन सक्ने दिन हो। तपाईहरूले आफूले जस्तै कतै कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। छैटौँ भावमा बसेको चन्द्रमा हो। तपाईहरूले मावली पक्षबाट केही साथ र सहयोग लिन सक्नुहुनेछ, मातृपक्षबाट केही साथ र सहयोग लिन सक्नुहुनेछ र आफ्ना विभिन्न कठिनाई विभिन्न समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय हो। व्यावहारिक पाटो तपाईहरूका लागि राम्रो भन्न मिल्छ। भन्नुको मतलब तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ। शान्त सरल स्वभाव तपाईहरूमा रहन सक्छ। विभिन्न उपलब्धिहरू पनि हासिल गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। कुनै पनि झै झगडा वाद विवाद मुद्दा मामिला आदिमा तपाईहरू होमिराख्नु भएको छ भने त्यस क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हुन सक्छ। तपाईहरूमा चाहिँ केही तर्क वितर्क गर्न सक्ने क्षमतामा वृद्धि हुने भएका कारणले गर्दा तपाईहरूलाई अरूले मान्न सक्ने सम्भावना पनि रहन्छ भने तपाईहरूको निर्णय केही न केही राम्रो सफल हुन सक्छ भन्ने समय रहेको हो। शारीरिक शक्तिमा ह्रास आउने खालको दिन चाहिँ होइन। आफ्नो शरीरमा केही ऊर्जा थपिन सक्छ, शारीरिक शक्तिमा वृद्धि हुन सक्छ भन्ने खालको समय देखिएको छ। आफूले आफ्नो तेज ओजका साथमा काममा अगाडि बढ्न सक्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले आफूभन्दा अग्रज महानुभावहरूको कुरा मान्नुपर्ने, अग्रज महानुभावहरूले तपाईहरूलाई केही आशीर्वाद दिन सक्ने यस्तो प्रकारको समय भएका कारणले गर्दा पनि तपाईहरू अलिकति सचेत भएर काममा अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। अब तपाईहरूले जस्तै आफू कतै व्यापार क्षेत्रमा पहिलेदेखि खटिरहने व्यक्ति हुनुहुन्थ्यो, तपाईहरूलाई चाहिँ कोही साथीभाइले सहयोग गर्छु भनेका छन् भने आजको दिनमा केही सहयोग पनि तपाईहरूलाई प्राप्त गर्न सक्ने खालको दिन, त्यस्तो प्रकारको समय चाहिँ देखिएको हो। र तपाईहरूले आज बोलेको कुरा पुर्याउने प्रयास चाहिँ गर्नुहोला। मैले कुनै पनि काम गर्छु भनेर अठोट गर्नुभएको छ भने त्यो काम पुरा गर्ने प्रयास गर्नुभयो भने अरूको मन, अरूको विश्वास तपाईहरूले जित्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, जस्तै धर्म कर्ममा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरू सफल बन्न सक्ने समय पनि रहेको हो। तपाईहरूको मन शान्त रहन सक्छ। तपाईहरूले चाहिँ छर छिमेकी इष्टमित्रका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले सही समयमा सही निर्णय लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय भएका कारणले गर्दा तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि विशेष राम्रो हुन सक्छ भन्ने स्थिति पनि रहेको छ। तपाईहरूले आत्तिन हुँदैन। विशेष रूपमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गले पनि आफूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। प्रेमी प्रेमिकाका बीचमा तपाईहरूका समस्याहरू छन् भने ती समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूले आफूले सही आस्था राखेर अगाडि बढ्न सक्नुहुनेछ। सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ। तपाईहरूले दक्षिण दिशातिरबाट दैनिक काम कार्यको थालनी गर्नुहुन्छ भने विशेष राम्रो हुन सक्छ। कर्मचारी वर्गका लागि कुरा गर्दा तपाईहरूले चाहिँ जस्तै आफूले फुर्सदिलो समय पाउने, कतै बाहिरी कुरामा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहन्छ भने तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय हो। शत्रुहरू तपाईहरूका नाश हुन सक्छन् भन्ने दिन रहेको हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्ट देव बटुक भैरव देवता, कार्यसिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहन सक्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई प्राप्ति भए पनि आजको दिनमा आत्तिन हुँदैन। तपाईहरू धैर्यवान बनेर अगाडि बढ्नुहोला। भाइ बहिनी, इष्टमित्र, आफन्त, सन्तति वर्गबाट तपाईहरूलाई विशेष साथ सहयोग मिल्न सक्ने खालको समय रहेको हो। तपाईहरूले आफू अभिभावक वर्ग हुनुहुन्छ भने चाहिँ यो फल मिल्न सक्छ कि सन्तति वर्गका कुनै पनि समस्यालाई तपाईहरूले चाहिँ हल गरिदिनु पर्ने, जस्तै उनीहरू कुनै पनि काममा अगाडि बढ्दैछन् भने तपाईहरूमा ज्यादा चिन्ता बढ्न सक्ने यस्तो अवस्था रहनेछ। कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि चाहिँ लाभ होला भन्ने स्वभाव भाव तपाईहरूमा उत्पन्न हुनेछ भने तपाईहरूले सन्तति वर्गका समस्याका लागि केही धन खर्च गर्नुपर्ने, जस्तै तपाईहरूले चाहिँ उनीहरूमा केही समस्या परिरहेको थियो भने त्यसमा धन खर्च गरेर आफूलाई चाहिँ केही सन्तुष्टि मिलेको अनुभव हुने यस्तो समय रहेको हो। पारिवारिक वातावरण अनुकूल बनाउने प्रयासमा लाग्नुपर्नेछ। हुन त घरिघरि काम गर्दै जाँदा त्यसै त्यसै आफूलाई चाहिँ यो काम नगरौँ भने जस्तो हुने, अलिकति ज्यादा तपाईहरूलाई चाहिँ अल्छीपनामा वृद्धि भए जस्तो हुने यस्तो अवस्था रहनेछ। तपाईहरूले चाहिँ आजको दिनमा जुन पहिलेदेखि गरेका कामहरू हो त्यसै काममा सक्रिय भएर आफूले उचित त्यसै काममा खटेर अगाडि बढ्नुभयो भने तपाईहरुका लागि राम्रो हुनेछ र तपाईहरुको घर परिवारमा पनि यसरी अगाडि बढ्दा केही खुसियाली छाउन सक्छ। तपाईहरुले बौद्धिक र सृजनात्मक क्षमतामा केही ह्रास भएको महसुस गर्नुहुनेछ। भुलक्कड बानी हुन सक्छ। तपाईहरुले चाहिँ सही कुरा सोच्दै हुनुहुन्थ्यो भने एकैछिनमा बिर्सिने अनि फेरि अरू नै कुरामा तपाईहरु भुलिन सक्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरुले अलि बढी ज्यादा पछिको उन्नति प्रगतिका लागि पनि शिक्षा क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा आफू धैर्यवान बन्न जरुरी छ। तपाईहरुले केही नोटहरू तयार गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्नुभयो भने पछिका दिनमा तपाईहरुलाई राम्रो हुन सक्छ। आज बलभन्दा ज्यादा बुद्धिको उपयोग गर्नुपर्छ, ज्यादा दिमाग खियाउनुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन सक्छ। ज्यादा चिन्तन तपाईहरुले गर्नुपर्छ, चिन्ता होइन कि चिन्तन चाहिँ गरेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ। नयाँभन्दा पुराना काममा तपाईहरु सक्रिय रहनु राम्रो हुन्छ। पहिले पहिलेदेखि गर्न नभ्याएका तपाईहरुले चाहिँ पहिले पहिले थाँतिरहेका कुनै पनि कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईहरुलाई केही राम्रो हुन सक्छ कि भन्ने स्थिति रहन्छ। अग्रज वर्गको सल्लाह मानेर अगाडि बढ्नुहोला। अग्रज व्यक्तिको शिर राखेर तपाईहरु अगाडि बढ्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन सक्छ। शुभचिन्तक आदिले तपाईहरुलाई चाहिँ खुसी थप्न सक्छन् कि तपाईहरुलाई चाहिँ राम्रो गर्न सक्छन् कि भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले भौतिक सम्पत्ति आदिको सही प्रयोग गर्नुहोला। आज केही सामग्रीहरू हराउन सक्ने, चोरी हुन सक्ने यस्तो अवस्था पनि रहनेछ। पेटमा केही गडबड आउन सक्ने, तपाईहरुले चाहिँ खानपानमा विशेष ध्यान दिनु भएन भने चाहिँ पेटमा केही विकारहरू आउन सक्ने यस्ता स्थितिहरू तपाईहरुका लागि रहन सक्छ भन्ने खालको दिन रहेको हो। आजको दिनमा तपाईहरुले कोही नयाँ नयाँ व्यक्तिहरूसँग भेटघाट गर्न सक्नुहुन्छ कि, चिनजान गर्न सक्नुहुन्छ कि, पहिले पहिले चाहिँ भेटघाट भइरहेका व्यक्तिहरूसँग आज अचानक पनि भेटघाट हुन सक्छ कि अथवा बोलचाल हुन सक्छ कि भन्ने यस्तो स्थिति पनि तपाईहरुका लागि रहनेछ भने स्वादिष्ट भोजन ग्रहण गर्ने केही अवसर प्राप्त गर्न सक्ने समय रहेको हो। तपाईहरुले भौतिक सम्पत्ति प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। तर नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने तपाईहरुले धेरै मखर नपर्नुहोला। आज एकैछिन त तपाईहरुलाई केही न केही खुसी मिल्न सक्छ, ओहो आफूले केही नगरे भने जस्तो हुन्छ, तर फेरि पछि तपाईहरुले निराश हुनुपर्ने अवस्था हुन सक्छ। त्यसैले नयाँ चिजवस्तुमा धेरै ठुलो धन लगानी गर्नु राम्रो हुँदैन। अब तपाईहरु व्यापारी वर्गका लागि कुरा गर्दा भन्दा व्यापारको क्षेत्र सामान्य मात्र रहेको छ। आज गाढा हरियो रङको प्रयोग गर्नुभयो भने तपाईहरुका लागि अलिकति भए पनि केही राम्रो हुन सक्छ कि भन्ने स्थिति रहन्छ। तपाईहरु आफ्नो देश बाहिर रहेर अध्ययन गर्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरुले देशभित्रै रहेर अध्ययन गर्ने व्यक्तिहरूले अलिकति चाहिँ फुर्सदिलो समय पाउने, कतै घुम्ने समय फुर्सद निकाल्न सक्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। अलिकति लगनशील रहनुहोला। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ गाढा हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
आजको दिन सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सासाना कुरामा तपाईहरुको मन रुमल्लिन सक्छ भन्ने खालको दिन रहेको हो। आज काममा केही चुनौतीको सामना गर्नुपर्ने खालको दिन रहेको छ। घरमै बस्नेले समेत आज पूर्ण सरलताको अनुभूति गर्न अलिक गाह्रो पर्न सक्छ भन्ने खालको दिन रहेको हो। ज्यादा तपाईहरुको दिमागमा कुराहरू खेल्न सक्छ कि भन्ने खालको दिन पनि रहेको हो। आज विदेश वा प्रवासमा बसेर आफ्ना नियमित काम धन्दा आदिमा तपाईहरु सक्रिय रहने महानुभावहरूका लागि केही हदसम्म राम्रो समय मान्न सकिन्छ। व्यापार, व्यवसाय, उद्योग धन्दा आदिका क्षेत्रमा सक्रिय रहिरहँदाखेरि पूर्ण लाभ नभएको अनुभूति हजुरहरूलाई हुन सक्ने दिन रहेको हो। आज तपाईहरुले घरायसी काम धन्दा आदिमा खट्ने गृहिणी वर्गमा पनि केही चुनौतीहरू थपिएको महसुस गर्नुहुनेछ। ज्यादा आफूले व्यस्त रहनुपर्ने काममा अनि भन्ने जस्तो सफलता प्राप्त नहुँदाखेरि अलि रिस रागमा वृद्धि हुन सक्छ कि भन्ने खालको समय रहेको हो। काम गर्दै जाँदा थकानको महसुस हुनेछ। आज ज्यादा आराम गर्ने तपाईहरूले यो बानी बसाल्नु पर्नेछ।
घर परिवारका सदस्यबाट पूर्ण खुसी प्राप्त गर्न अलि गाह्रो पर्नेछ। मान्यजन आदिको सेवा शुश्रूषामा तपाईहरूले समय दिनुपर्छ। त्यस्ता सेवा शुश्रूषामा समय बितेको पत्तो पाइन्न भन्ने खालको समय रहेको हो। तपाईहरूले आफ्ना दैनिक कामधन्दा आदिमा खटिरहँदा खर्च वर्षमा पनि निकै कन्ट्रोल गर्नुपर्छ। आज खर्च वर्षमा अधिक वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। सवारी साधन आदिको आफूले प्रयोग गर्दा आजको दिनमा निकै सचेत रहनुपर्छ। आफूले ज्यादा हेलचेक्राइ गर्न हुँदैन। यस्तै त हो नि भन्ने हिसाबले मात्र अगाडि बढ्दा आफू अन्तिममा समस्यामा परिन्छ। समस्यामा परिसक्दा समय बितिसकेको हुन्छ, त्यो कुरामा ध्यान दिनुहोला। आज व्यवसाय सुरु गर्ने दिन चाहिँ होइन। जस्तै तपाईहरूले नयाँ व्यवसाय सुरु गर्न खोज्दै हुनुहुन्छ भने त्यति उचित, त्यति राम्रो तपाईहरूका लागि राशिगत हिसाबमा शुभ समय होइन। तपाईहरूले केही दिन केही समय पर्खिएर अगाडि बढ्नु राम्रो हुनेछ। सर्वसाधारण व्यक्तिमा केही असन्तुष्टि तपाईहरूमा रहन सक्छ। सबैसँग सन्तुलित व्यवहार गरेर अगाडि बढ्नुपर्छ। आज तपाईहरूले जस्तो सुकै समस्यालाई पनि चिर्दै अगाडि बढ्ने प्रयास गर्नुपर्छ। बीचबीचमा समस्याहरू तपाईहरूको परिरहन सक्छ कि भन्ने खालको समय रहेको हो। सामाजिक काममा अथवा राजनीतिक काममा तपाईहरूले चाहे जस्तो लाभ लिन अलिक गाह्रो पर्न सक्छ। कृषि पशुपालन व्यवसायबाट भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ। कृषि पेसा व्यवसाय आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले मातृपक्षको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। मातृपक्षका कुनै पनि काममा आज तपाईहरूले सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफन्तबाट छुटिएर टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने आज ज्यादा तपाईहरूको मन खिन्न रहन सक्छ। हलुका तपाईहरूले रातो रङको अथवा तपाईहरूले चाहिँ गाढा रातो रङको यस्ता रङहरूको प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूको शरीरमा केही ऊर्जा थपिन सक्छ। धेरै ठुल्ठुला समस्याबाट बच्न सकिन्छ। उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्ने अधिकाधिक सम्भावना रहन्छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि ठिकठिकै मात्र भन्न मिल्छ। आज धेरै विश्वास गरिहाल्दा तपाईहरू फस्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरू जति पनि आफूले चाहिँ योजना बनाएर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने राम्रो होला। राजनीतिक क्षेत्रमा पनि आज सोचे जस्तो लाभ लिन अलिक गाह्रो छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवी मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45।
भर्गो कन्या राशि।
आजको दिन कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज दर्शनतर्फ तपाईहरूको मन ध्यान आकर्षित हुन सक्ने खालको समय रहेको हो। परोपकारका क्षेत्रमा समय आफूले दिनुपर्छ। अरूको उद्धारार्थ आफूले खट्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्छ। जस्तै सामाजिक अभियन्ताका रूपमा तपाईहरूले काम गर्दै हुनुहुन्छ, समाजसेवी व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई केही खुसी मिल्न सक्छ। आज आफूले सही उचित व्यक्तिलाई सम्मान गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। धन खर्चको केही अवसर तपाईहरूलाई आउन सक्छ, तर सही क्षेत्रमा सही ठाउँमा खर्च हुन सक्छ र तपाईहरूको मन पनि खुसी रहन सक्छ भन्ने समय हो। उपहार पुरस्कार प्राप्तिका लागि नराम्रो समय होइन। दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको हो। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा तपाईहरूको सफल रहन सक्नेछ। तपाईहरू सामाजिक काममा सक्रिय रहने महानुभावहरूले दौडधुप गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। ज्यादा तपाईहरूले आफूले काममा खट्नु पर्ला। आफ्नो क्षेत्रमा साख कायम राख्न सक्नुहुनेछ। घरायसी काम धन्दामा दिलचस्पी तपाईहरूको रहन सक्ने खालको समय रहेको हो। मान सम्मान प्राप्त हुन सक्ने खालको दिन पनि हजुरहरूका लागि रहेको हो। तपाईहरूलाई केही अवसर प्राप्त हुन सक्छ। तपाईहरूले सही समयमा सही निर्णय लिएर कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पारिवारिक विभिन्न असमझदारीहरू तपाईहरूको हटेर जान्छ, विभिन्न कठिनाईहरू तपाईहरूको हटेर जान्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफन्त दाजुभाइ आदिसँगको विवादलाई पनि अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कुनै पनि काम गर्नका लागि आजको समय तपाईहरूका लागि नराम्रो चाहिँ होइन। आफूले राम्रो सोच्नुहुन्छ भने सबैतिर राम्रो हुन सक्छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। माया प्रेममा अरूको नकारात्मक टीका टिप्पणी आफूले गर्न हुँदैन। आज तपाईको पनि विशेष अरूले नकारात्मक टीका टिप्पणी गर्ने खालको समय चाहिँ होइन। तपाईहरूप्रति गलत भाव राख्ने, तपाईहरूलाई नराम्रो भन्ने व्यक्तिहरूले पनि आज पूर्ण नराम्रो भन्ने खालको समय होइन। तपाईहरूमा केही राम्रो हुन सक्छ, तपाईहरूका बन्न लागेका कामहरू बन्न सक्छन् भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले चाहिँ विशेष घर परिवार नाता गोता कुटुम्ब आदिका समस्यालाई हल गर्न पाउँदा खुसी महसुस गर्न सक्नुहुनेछ। नीलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने राम्रो हुनेछ। विशेष तपाईहरूले आज धार्मिक कृत्य सम्पादन गर्न सक्ने अथवा धार्मिक क्षेत्रमा तपाईहरूको ज्यादा रुचि रहन सक्ने खालको समय हो भने तपाईहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, बन्द व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि कुरा गर्दा राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले विश्वासको भरमा काम गर्नुपर्ने अवस्था आउन सक्नेछ। बोलेका कुराहरू लागू हुन सक्छ भने तपाईहरू विद्यार्थी वर्ग जस्तै अलिकति आफ्नो स्वदेशबाट टाढा हुनुहुन्छ र त्यहाँ तपाईहरूको चाहिँ स्कुल कलेजहरू लागिरहेको छ, अध्ययनमा हुनुहुन्छ भने नराम्रो समय त्यहाँ तपाईहरूलाई होइन। अथवा तपाईहरूले आफ्नै स्वदेशमा हुनुहुन्छ भने अलिकति कहीँ न कहीँ घुमफिरका लागि योजनाहरू बनाउने फुर्सदिलो समय पाउँदा तपाईहरूका चाहिँ विभिन्न चाहिँ आफ्ना दैनिक कामधन्दा आदिमा खट्दा लाभ मिल्न सक्ने यस्तो प्रकारको समय रहेको हो। आज राजनीतिक सामाजिक क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि।
आजको दिन तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए पनि आज अन्य ग्रहको प्रभाव हेर्दाखेरि तपाईहरूले विशेष काम गर्दै जाँदाखेरि घाटा बेहोर्नु पर्ने खालको समय चाहिँ होइन। हुन त आज सन्तुष्ट आफू रहन निकै गाह्रो पर्छ भन्ने खालको दिन रहेको हो। दूरदराजमा रहेका आफन्त आदिसँग राम्रो सम्बन्ध बनाउनु पर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज त्यसै त्यसै घरिघरि तपाईहरूको मन पिरोलिन सक्ने खालको समय पनि रहेको हो। दैनिक कारोबारबाट फाइदा हुन सक्छ भन्ने समय रहेको छ। आज साझेदार वा सहयोगीले तपाईहरूलाई साथ सहयोग दिन सक्छन् भन्ने खालको समय रहेको हो। बेलामा होस पुर्याएर आफ्ना दैनिक कामधन्दामा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त तपाईहरू काम गर्दै जाँदा केही लाभ प्राप्त गर्न सक्ने भएका कारणले गर्दा अन्तिममा खुसी महसुस गर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। हुन त बोल्दा हिँड्दा खाँदा अलि होस चाहिँ पुर्याउनु पर्छ। कम्ती बोल्ने, धेरै काम गर्ने, अलिकति खट्ने प्रयासमा तपाईहरू लाग्नुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। जोसिलो हँसिलो खुसिलो बनेर हजुरहरूले आफ्ना कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरू व्यवसायमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय भन्न मिल्दैन। भन्नुको मतलब तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने ग्राहक वर्गसँग अलिक घुलमिल हुने प्रयास गर्नुहोला। आज रिस रागलाई कन्ट्रोल गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुन सक्छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने स्थिति रहनेछ। तपाईहरूले आज स्वादिष्ट भोजन प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। साङ्गीतिक रुचि तपाईहरूमा जागृत हुन सक्ने खालको समय रहेको हो। तपाईहरू अलि बढी ज्यादा व्यस्त रहनुपर्ने खालको समय रहेको छ। श्रमिक वर्गका लागि नराम्रो समय भन्न मिल्दैन। श्रमिक वर्गले श्रम गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा गीत सङ्गीत आदिका क्षेत्रमा समय खर्चँदै हुनुहुन्छ भने तपाईहरूले केही रुपैयाँ पैसा कमाउन सक्ने खालको समय रहेको हो। हुन त आज प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूले आज हलुका ध्वासे रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। आज घर गृहस्थमा तपाईहरूले रमाउने प्रयास गर्नुहोला। गृहिणी वर्गले आज अलिक कम्ती बोल्ने प्रयास गर्नुपर्छ। दम्पति बीचमा बेलुकाको समयमा केही टकरावका स्थितिहरू रहन सक्छ कि भन्ने यस्तो प्रकारको समय देखिएको हो। तपाईहरूले जति पनि कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ, तपाईहरूका लागि कुरा गर्दा नराम्रो समय तपाईहरूका लागि होइन। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले चालेका कदममा सामान्य मात्र लाभ लिन सक्नुहुन्छ। हुन त आज तपाईहरूले जस्तै कतै तपाईहरू चाहिँ छुट्टीमा हुनुहुन्छ अथवा अध्ययनबाट निष्क्रिय हुनुहुन्छ भने ज्यादा तपाईहरूको दिमागमा कुराहरू खेल्न सक्छ। जस्तै तपाईहरू चाहिँ परदेशतिर हुनुहुन्छ, आफ्नो ठाउँ देशकाल समय परिस्थिति अनुसार तपाईहरू अध्ययनमा कुनै न कुनै मार्फतबाट तपाईहरू जोडिराख्नु भएको छ भने तपाईहरूका लागि अलि ठिकठिकैको समय भन्न मिल्छ। आज प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूले अलि होस पुर्याउनुपर्छ। आज धेरै उताउलोपनलाई त्याग गरेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले इच्छा पूर्ण गर्ने सिलसिलामा कतै आफूले दैनिक गरेका काम धन्दा आदिमा अगाडि बढिरहँदा लाभ लिन सक्ने खालको समय रहेको हो। झिना मसिना कुनै पनि समस्यामा आफू अल्मल्लिरहनु राम्रो हुँदैन। अल्मल्लिएर तपाईहरूले समय खेर फाल्नु राम्रो हुँदैन। आज राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। दिक्क लाग्दो खराब समयको अन्त्य गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आफ्नो क्षेत्रमा प्रभाव जमाउन सक्नुहुनेछ। आफूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि आफूले धन खर्च गर्दै हुनुहुन्छ, खराब ठाउँमा आज धन खर्च हुने समय त होइन, तर साथीभाइ इष्टमित्र आदिको लहै लहैमा मात्र लाग्नु चाहिँ त्यति राम्रो हुँदैन। आज तपाईहरूलाई केही जान्ने उत्सुकता आउन सक्छ। अलिकति केही जानौँ, अलिकति केही बुझौँ भन्ने भाव तपाईहरूमा आउन सक्छ। आज तपाईहरू अलि बढी ज्यादा आशावादी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो।
तपाईहरुका महत्वाकांक्षा इच्छा जाग्न सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आफूले गरेका दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। बेकामे कुनै पनि एउटै कुरालाई लिएर ज्यादा आफूले चिन्ता लिइरहनु तपाईहरुका लागि राम्रो हुँदैन। विशेष रूपमा आजको दिनमा आफ्ना दैनिक कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज परिवारका साथमा तपाईहरुले राम रमाइलो गर्न सक्नुहुन्छ, स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। समाज सेवा गर्दाखेरि तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरुको मान सम्मानमा वृद्धि हुन सक्छ भन्ने समय हो। आज सामाजिक अभियन्ताका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरु जुझारु भएर अगाडि बढ्नुपर्छ। आँटेका हाँकेका ताकेका काम धन्दामा तपाईहरु सफल बन्न सक्नुहुन्छ। सही गन्तव्य तपाईहरुले पहिल्याउन सक्नुहुन्छ। अलि सहज तरिकाले तपाईहरु अघि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरुले पछाडि बसेर आफ्ना कुरा काट्ने व्यक्तिहरूको मात्र पछि लागिरहनु राम्रो हुँदैन। अरूले आफ्ना लागि जेसुकै भनुन्, आफूले सही कर्म गरेर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूको शरीरमा ऊर्जा थपिनेछ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज दैनिक कामधन्दाको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरूबाट कोही व्यक्तिहरू अलि टाढिरहेका थिए भने ती व्यक्तिहरूलाई पनि आफूतिर केन्द्रित गर्न तपाईहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूले आफूले जस्तै राजनीतिक सामाजिक क्षेत्रमा सक्रिय भइरहनु भएको छ, अरूको उद्धारार्थ तपाईहरू खटिराख्नु भएको छ, अरूको हितका लागि अरूको भलाइका लागि तपाईहरू आफ्ना काममा सक्रिय हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो र आफूलाई पनि खुसी मिल्नेछ। आजको दिनमा तपाईहरू यात्रु वर्गका लागि कुरा गर्दा नराम्रो समय होइन। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईहरूलाई राम्रो हुन सक्छ, सफल हुन सक्नुहुन्छ भन्ने खालको समय हो। कृषि क्षेत्र राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज धन नाशको योग रहेको हो। भन्नुको मतलब तपाईहरूले आफूले कतै धन लगानी गर्दै हुनुहुन्छ भने त्यसबाट पूर्ण सफल हुनका लागि अलिक गाह्रो पर्छ कि, पूर्ण मुनाफा निकाल्नका लागि अलिक गाह्रो पर्छ कि भन्ने खालको समय भएका कारणले गर्दा भर्सक नयाँ ठाउँमा लगानी गर्नु राम्रो हुँदैन। पुरानै पहिलेदेखि गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा सक्रिय हुनुहुन्छ र त्यस्ता क्षेत्रमा केही लगानी गर्नुहुन्छ भने तपाईहरूका लागि त्यो क्षेत्र भने हानिकारक होइन। तपाईहरूले सकारात्मक नतिजा निकाल्नका लागि आफूले सकारात्मक तरिकाले सही सोच राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले कतै स्थानान्तरण गर्न सक्नुहुन्छ, आफूले पेसा अथवा स्थान परिवर्तन गर्ने यस्तो सोच विचार राख्न सक्ने खालको समय हो। तपाईहरूको मन आकर्षित हुन सक्छ, राम रमाइलोमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। भन्नुको मतलब राम रमाइलोमा तपाईहरूले धन खर्च गर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। शुभ कार्य वा दान पुण्य आदिका कार्यमा तपाईहरूको मन आकर्षित हुन सक्छ, त्यस्ता क्षेत्रहरूमा केही धन खर्च हुन सक्छ भन्ने खालको समय रहेको हो। अप्ठ्यारा परिस्थितिलाई तपाईहरूले सहज बनाउने प्रयास गर्न सक्नुहुन्छ। आज केही सहयोग अरूलाई गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। गरिब गुरुबा दीन दुखी असहायलाई तपाईहरुले सहयोग गर्नुहोला। अनि तपाईहरुका चाहिँ केही नबनेका कामहरू पनि बन्न सक्छ र आफूलाई पनि सन्तुष्टि मिल्नेछ। अप्ठ्यारोमा परेका व्यक्तिहरूले तपाईहरुलाई केही शुभ आशीर्वाद दिन सक्छन्। आजको दिनमा तपाईहरुको शरीर केही आलस्य बन्न सक्छ। आज स्फूर्तिपनामा केही कमी आउन सक्छ भन्ने खालको समय हो। सानातिना आफ्ना हेलचेक्र्याइँले तपाईहरुको काम बिग्रन सक्ने सम्भावना हो। त्यसैले आज हेलचेक्र्याइँ गर्नै हुँदैन। तपाईहरुले एउटै कुरालाई 10 चोटि सोचेर विचार गरेर अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरु सफल बन्न सक्ने सम्भावना रहनेछ। काम गर्दै जाँदा बीचबीचमा तपाईहरुलाई अरूले असफल बनाउने प्रयास गर्न सक्छन्, तपाईका खुट्टाहरूले तान्ने प्रयास गर्छन् कार्यक्षेत्रमा भन्ने खालको समय रहेको हो। आज तपाईहरू अलि बढी ज्यादा स्वास्थ्यमा ध्यान दिएर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन सक्छ। त्यसका लागि तपाईहरूले कतै खानपानमा सुधार गर्नुपर्छ, कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रामा होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको हो। आज हरेक कार्यमा आफू सफल बन्नका लागि आफूले छुट्टै बेग्लै तरिकाले अगाडि बढ्नुपर्छ, अरूभन्दा आफूले बेग्लै सोच राख्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले आफूले प्राप्त गरेको कुनै पनि भौतिक चिजवस्तु आदिको प्रयोगमा होस पुर्याउनुहोला। आज रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईहरूमा केही चाहिँ विभिन्न कार्यहरूमा सुधार आउन सक्ने, धेरै ठुलो समस्या पर्ने थियो, धेरै ठुलो तपाईहरूलाई हानि हुने थियो भने त्यहाँ तपाईहरूलाई केही चाहिँ समस्याहरू उत्पन्न हुन सक्ने यस्तो अवस्था थियो भने त्यसमा तपाईहरूको सुधार आउन सक्छ। भन्नुको मतलब धेरै ठुल्ठुलो धनराशि खर्च हुने थियो भने सासानो धनराशि खर्च भएर तपाईहरूको चाहिँ समय टर्छ भन्ने स्थिति तपाईहरूका लागि देखिएको छ। तपाईहरूले विशेष आफ्नो स्वास्थ्यदेखि लिएर हरेक कुरामा ध्यान दिनुहोला। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि अलि होस पुर्याउनुपर्छ। तपाईहरू जस्तै कतै सरकारी क्षेत्रमा हुनुहुन्थ्यो भने आज अलिक फुर्सदिलो समय पाउनुहुन्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरू राजनीतिक क्षेत्रमा रहनेहरूले पनि अलि होस पुर्याउनुहोला। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्टदेव कुबेर भगवान, कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45।
क्याप्रिकन मकर राशि।
आजको दिन मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज हरेक कार्यहरूमा तपाईहरूले आफूले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्ने खालको समय चाहिँ रहेको हो। तपाईहरूबाट टाढा भएका व्यक्तिहरू पनि नजिक हुने प्रयासमा लाग्न सक्छन्। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको हो। आजको दिनमा तपाईहरूले पर्याप्त मात्रामा आफ्ना दैनिक काममा समय दिनुभयो भने राम्रो हुन सक्नेछ। बन्धु बान्धव दाजुभाइ आदिले तपाईका काम धन्दामा केही सहयोग पुर्याउन सक्छन् भन्ने खालको दिन रहेको हो। ज्ञान विज्ञान चिन्तन मननमा तपाईहरूको पूर्ण समस्या देखिने दिन होइन। भन्नुको मतलब तपाईहरूले सही क्षेत्रमा सही चिन्तन राखेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले जुन शिक्षा क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ त्यो क्षेत्रमा तपाईहरूलाई राम्रो हुन सक्छ। समाजसेवी व्यक्तिहरूका लागि नराम्रो समय होइन। भन्नुको मतलब तपाईहरूले जस्तै शिक्षा क्षेत्रमा पहिलेदेखि खटिरहनु भएको थियो भने आज तपाईहरूले अलिकति थोरै फुर्सदिलो समय पाएर तपाईहरूले केही नयाँ योजनाहरू बनाउन सक्ने सम्भावना रहन्छ। समाज सेवा गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, तपाईहरू सामाजिक अभियन्ताका रूपमा हुनुहुन्छ, तपाईहरूले अरूको चाहिँ उद्धार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरूले साथीभाइ आदिबाट साथ र सहयोग लिएर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन सक्छ। साथीभाइ आदिले पनि तपाईहरूलाई केही खुसी दिन सक्छन् भन्ने खालको समय रहेको हो। तपाईहरूलाई सद्भावना प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो। धार्मिक आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। धार्मिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूलाई केही खुसी मिल्न सक्छ, तपाईहरू सन्तुष्ट रहन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आफ्ना दैनिक काम धन्दा आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। अरूले तपाईहरूलाई सहयोग पुर्याउन सक्छन् भन्ने खालको समय रहेको हो। आज सवारी साधन आदिको प्रयोगमा, भौतिक सम्पत्ति आदिको लाभमा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आफूभन्दा पछाडि सरिरहेका व्यक्तिहरूलाई तपाईहरूले आफू सँगसँगै अगाडि लिएर जान सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूका इच्छा आकांक्षा मनोकामनाहरू पुरा हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूका पहिलेदेखि रोकिएका, नबनेका अथवा तपाईहरूलाई चाहिँ केही समस्या परिरहेका कामहरूलाई पनि सफल बनाउन सक्नुहुन्छ। तपाईहरू आनन्द तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। सरकारी पद ओहदामा रहेर काममा तपाईहरू सक्रिय रहँदै हुनुहुन्थ्यो भने आज अलि त्यो कामबाट निष्क्रिय रहनुपर्ने अवस्था त रहन सक्छ कि, तर पनि तपाईहरूले आफ्नो देश काल समय परिस्थिति अनुसार अघि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय भन्न मिल्दैन। तपाईहरूले पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्ने महानुभावहरूले पनि विशेष विशेष रूपमा लाभ लिन सक्ने खालको सम्भावना रहनेछ। सुन्तले रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुहोला। यसो भयो भने धेरै ठुलो समस्याबाट तपाईहरू बच्न सक्नुहुनेछ। तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आफूले मात्रै होइन लाभ, अरूलाई पनि लाभ दिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जति पनि आफूले चाहिँ घरायसी काममा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने नराम्रो समय होइन। आज छर छिमेकी इष्टमित्र आदिबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ भने तपाईहरूले दाजुभाइ इष्टमित्र आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। त्यसैले तपाईहरूले लाभ लिन सक्नुहुन्छ, आत्तिने समय होइन। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरू बीचमा पनि केही राम्रो हुन सक्छ कि सम्बन्धलाई तपाईहरूले सुधार गर्ने प्रयास नै गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
आजको दिन कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले गरेका काममा अरूले पनि सन्तुष्ट रहन सक्छन् भन्नुको मतलब तपाईहरूको काम अरूले मन पराउन सक्छन् भन्ने खालको समय हो। त्यसैले आफू पनि सही लगनशील बनेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। विशेषतः तपाईहरूले आफन्त, नाता गोता, इष्टमित्र आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ र लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। अभिभावक वर्गसँग तपाईहरू घुलमिल हुन सक्नुहुनेछ। महत्त्वपूर्ण सल्लाह र सुझाव तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। कर्मचारी वर्गले तपाईहरूको प्रशंसा गर्न सक्छन्, तपाईहरूलाई खुसी मिल्न सक्छ। जस्तै तपाईहरूले चाहिँ आफ्नो दैनिक कामबाट अलि निष्क्रिय भएर अरू नै काममा खट्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि नराम्रो समय होइन। घरायसी काममा तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने दिन रहेको हो। आज गृहिणी वर्गका लागि नराम्रो समय होइन। आज गृहस्थीले आफ्ना दैनिक कामधन्दा आदिमा ज्यादा व्यस्त रहने प्रयासमा लाग्नुपर्छ। व्यावसायिक काममा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूका लागि पनि राम्रो समय हो। व्यापार, व्यवसाय, उद्योग धन्दा आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्दा तपाईहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरू सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो समय भन्न मिल्दैन। चिन्तनमूलक काममा समय दिनुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। आफूले पूर्ण फुर्सदिलो बन्न अलिक गाह्रो पर्न सक्छ भन्नुको मतलब तपाईहरू व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ त्यस क्षेत्रलाई अलि मजबुत बनाउनका लागि आफूले अरूबाट केही सल्लाह र सहयोग लिएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आज आफ्ना कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। सही बेलामा आफ्ना कमी कमजोरी अरूले पहिल्याइदिन सक्छन् र तपाईहरूलाई राम्रो हुन सक्नेछ। आफूले प्राप्त गरेको रुपियाँ पैसा धन आदिलाई सही व्यवस्थापन गरेर अगाडि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुन सक्नेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, माया प्रेममा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरू बीचमा अविश्वास बढिरहेको थियो भने आज केही विश्वास तपाईहरूमा रहन सक्छ भन्ने समय पनि रहेको हो भने आजको दिनमा तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, जस्तै भन्नुको मतलब तपाईहरू घर गृहस्थमा काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरूलाई विशेष अरूले हेर्ने दृष्टिकोणमा पनि सुधार आउन सक्छ भन्ने स्थिति रहनेछ। तपाईहरूले आफूबाट अलि टाढा रहेका आफन्त आदिका समस्यालाई हल गरेर अगाडि बढ्न चाहनुहुन्छ भने पनि नराम्रो समय होइन, तपाईहरूको बलबुतामा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा खर्च वर्चमा कन्ट्रोल गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आजको दिनमा जस्तै कतै कर्मचारी वर्ग हुनुहुन्थ्यो भने तपाईहरूको आफ्नो देशकाल समय परिस्थिति अनुसार बुझेर खटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ भने गरिब गुरुबा दिन दुखी असहायलाई केही सहयोग गर्दा आफूलाई सन्तुष्टि मिल्न सक्दछ। धार्मिक क्षेत्रमा केही रुचि बढ्न सक्छ। घर घडेरी जग्गा जमिन भूमि वाहनसँग सम्बन्धित केही समस्याहरूलाई तपाईहरूले हल गरेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। मातृपक्षबाट तपाईहरूलाई साथ। शुभ अङ्क तपाईहरूको 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी अन्नपूर्ण माता, कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज केही नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने खालको समय रहेको हो। आज तपाईहरूसँग केही क्षमता छ भने तपाईहरूलाई अरूले अगाडि बढाउन सक्छन् भन्ने खालको समय रहेको हो। अन्य ग्रहको प्रभावका कारणले गर्दा कर कुटुम्ब आदिको आगमन हुन सक्ने सम्भावना रहनेछ। प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्ला र सङ्घर्ष गरे अनुरूप हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले धेरै उमङ्ग देखाइरहनु राम्रो हुँदैन, ज्यादा हौसिनु रौसिनु पनि राम्रो हुँदैन। आज सही काममा सही दिमाग लगाएर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि राम्रो हुनेछ। मातापिताको चाहना पुरा गर्न आजको दिन अनुकूल दिन तपाईहरूका लागि देखिएको हो। मान्यजन, इष्टमित्र, अग्रज महानुभावहरूका समस्याहरूलाई तपाईहरूले हल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। भाग्यलाई बलियो तुल्याउनका लागि आज दिन दुखीलाई केही सहयोग गरेर अगाडि बढ्नुहोला। तपाईहरूले आजका दिनमा कोही माग्नेहरू बाटामा भेटिन्छ भने यसो 10-20 रुपियाँ आफूले दिएर अगाडि बढ्ने अथवा कसै न कसैलाई खुसी दिने प्रयास गर्ने, यसो भयो भने आफ्नो मन पनि प्रसन्न रहनेछ। धार्मिक तथा सामाजिक कार्यमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय हो। धार्मिक गतिविधिमा तपाईहरूको दिलचस्पी रहन सक्ने खालको समय पनि रहेको हो। आज बन्द व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, नयाँ होइन पुराना बन्द व्यापार, जस्तै भन्नुको मतलब तपाईहरू पहिलेदेखि बन्द व्यापारमा खट्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि खासै नराम्रो समय भन्न मिल्दैन। आफूले मेहनत गर्दै अगाडि बढ्नुहुन्छ र लाभ पनि प्राप्त हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले आफ्नो भाग्यअनुसार अगाडि बढ्नुपर्छ भन्ने खालको समय भएका कारणले गर्दा धेरै ठुलो लाभ चाहिँ खोज्नु हुँदैन, नभए भएको पनि आफ्नो गुम्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। तपाईहरू व्यापार व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि यो कुरामा ध्यान दिनुहोला। आज बोल्दाखेरि ग्राहक वर्गसँग अलिकति संयमी भएर बोल्ने प्रयास गर्नुभयो भने फेरि फेरि तपाईहरूलाई लाभ मिल्दै जान सक्ने हुन सक्छ। आजको दिनमा तपाईहरूले नयाँ नयाँ व्यक्तिहरूसँग परिचय गर्नुपर्ने, चिनजान गर्नुपर्ने यस्तो अवस्था आउन सक्ने सम्भावना।
रहनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरू भने अलि फुर्सदिलो समय पाउनुहुन्छ कि भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्ने हुन्छ। आज तपाईहरूले अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नुभयो भने पनि तपाईहरूलाई हुन सक्ने सम्भावित विभिन्न ठुला ठुला घटना दुर्घटना आदिबाट तपाईहरू बच्न सक्नुहुन्छ, आफू सफल बन्न सक्नुहुन्छ र आफूलाई राम्रो पनि हुन सक्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले अलि बढी ज्यादा आफ्ना घर परिवारका सदस्यहरूसँग घुलमिल हुने प्रयास गर्नुहोला, खानपानमा सुधार गर्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आज दैनिक कामधन्दा आदिको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूमा केही जिम्मेवारी पनि बन्न सक्छ भन्ने खालको समय वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि हो। प्रवास क्षेत्रमा हुनुहुन्छ, पहिलेदेखि खटिरहनु भएको छ भने तपाईहरूको राम्रो समय मान्न सकिन्छ। तपाईहरूले चाहिँ दम्पति बीचमा केही बेलुकाको समयमा खटपट उत्पन्न भएको अथवा तपाईहरूमा केही कुराहरू नमिलेको महसुस हुन सक्छ। अलिकति तपाईहरूले चाहिँ आफूले आफैलाई कन्ट्रोल गर्ने, रिसलाई कन्ट्रोल गर्ने प्रयास गर्नुहोला। आजको दिनमा तपाईहरूले दाजुभाइ, इष्टमित्र, आफन्त आदिका समस्यालाई हल गरिदिनुपर्ने, छरछिमेकीका कुनै पनि काममा आफू सक्रिय रहनुपर्ने अवस्थाहरू आउन सक्छ कि भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा विद्या बुद्धिको प्रयोग गर्नुपर्छ। विद्यार्थीवर्गले पनि आफूले स्व अध्ययनमा जोड दिनुपर्छ। आज घरमै बसेर केही खोज आफूले गर्ने प्रयास गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।